यस साता शेयर बजार परिसूचक नेप्सेमा 7 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। यस साता 183 कम्पनीको 81,405 पटकको कारोबारमा 7 अर्ब 39 करोड 17 लाख रुपैयाँ बराबरको 2 करोड 11 लाख कित्ता शेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचक यस साता 8.31 अङ्क अर्थात् 0.63 प्रतिशतले बढेर 1333.69 अङ्कको बिन्दुमा कायम भएको छ। गत साताको अन्तिम कारोबारको दिन नेप्से 1352.38 अङ्कको बिन्दुमा रहेको थियो। नेप्से बढेपछि यस साता कुल बजारको कारोबारमा पनि वृद्धि भएको छ। गत साताको तुलनामा यस साता कुल बजारको कारोबार 10 अर्ब 58 करोड बढेर 17 खर्ब 1 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। यस साता कारोबार रकमका आधारमा नेपाल इन्सुरेन्स अगाडि रहेको छ। इन्सुरेन्सको यस साता 1684 पटकको कारोबारमा 27 करोड 31 लाख रुपैयाँ बराबरको 6,23,000 कित्ता शेयर खरिद बिक्री भएको छ। त्यसैगरी नेको इन्सुरेन्स, सूर्य लाइफ इन्सुरेन्स, ग्रामीण विकास लघुवित्त र नेपाल लाइफ इन्सुरेन्सको यस साता 20 करोडभन्दा बढीको शेयर किनबेच भएको छ। शेयर सङ्ख्याका आधारमा यस साता सिभिल बैंक अगाडि रहेको छ। बैंकको यस साता 1946 पटकको कारोबारमा 19 करोड 40 लाख रुपैयाँ बराबरको 12,45,000 कित्ता शेयर कारोबार भएको छ। त्यसैगरी कारोबार सङ्ख्याका आधारमा यस साता ग्लोबल आइएमई बैंक शीर्ष स्थानमा रहेको छ। बैंकको यस साता 2175 पटकको कारोबारमा 18 करोड 21 लाख रुपैयाँ बराबरको 6,32,000 कित्ता शेयर खरिद बिक्री भएको छ। यस साता स्पोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको सबैभन्दा बढी 44.44 प्रतिशतले बढेको छ।